प्रोफाइलसम्म पनि थिएन। कहाँ जिल्लामा के छ छैन, प्रत्येक वर्ष चाहिँ नि त्यो बजेट आउँदो रहेछ, बजेट ल्याप्स हुँदो रहेछ। सभापतिले कहाँ के छ भन्ने कुरा, कुनै पनि कुराको सुरुवात गर्नको लागि अब हामीहरूको आफ्नो एउटा ब्याकग्राउन्डै कस्तो हुन्छ भने हामी अलिकति व्यवस्थित ढङ्गबाट सोच्नका लागि हाम्रो व्यवहार दिमाग चाहिँ नि ट्रेन्ड हुन्छ। हावाभरमा चाहिँ नि खालि भाषण गरेर विकास हुँदैन भन्ने कुराको हामी विकासको लागि पहिला त्यसले एउटा खाका खोज्दछ, एउटा स्पष्ट चित्र खोज्दछ, एउटा स्पष्ट मार्गचित्र खोज्दछ र त्यो मार्गचित्रमा का लागि त्यसलाई पुरा गर्नका लागि चाहिने स्रोत परिचालन गर्नका लागि एउटा सशक्त मिसनरी खोज्दछ, त्यसले एउटा संस्था खोज्दछ, त्यो प्रकारको तल्लीनता खोज्दछ त्यसले। त अहिले पनि अब हामी अत्यन्त इतिहासको महत्त्वपूर्ण घडीमा उभिएका छौँ। यदि नेपालको कुनै पनि जिल्ला नेपालकै यदि विकासको उत्कृष्ट नमुना बन्न सक्छ भने त्यो केवल नवलपुर मात्र हो। म तपाईँलाई यो विश्वास दिलाउन चाहन्छु। मैले मेरो जीवनभर 44 वर्षको मेरो आफ्नो क्षेत्रमा मैले चाहिँ बटुलेको मेरो अनुभवको आधारमा बोलेर यहाँ भन्दैछु। हरेक दृष्टिकोणबाट, भौगोलिक दृष्टिकोणबाट, यो क्षेत्रको दृष्टिकोणबाट, वरिपरि भइरहेका हाम्रा चाहिँ संरचनाको दृष्टिकोणबाट धेरै गुणहरू हामीले उद्योग ग्रामै खोज्दाखेरि पनि म त्यो बेलामा उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष थिएँ, जिल्ला जिल्ला घुमेर हिँड्थेँ। यो कहिले विराटनगरमा, कहिले सतुङ्गलमा, कहिले भैँसेपाटीमा, कहिले वीरगन्जमा, यो अति भयो, एउटा यस्तो ठाउँ खोज्नु पर्यो सेन्टरमा कि जहाँ सबै चिज हटाओस् भनेर नै यो ठाउँ खोजेको हुँ। यो आज मात्र मैले भने होइन, त्यो यहाँ सबै कुरा छन् र अब त हाम्रो हातमा त्यो खाका पनि छ, त्यो दस्तावेज पनि छ के के गर्ने हो भनेर। त त्यसमा समेटिएका परियोजनाहरू चाहे केन्द्रले गर्नुपर्ने परियोजना होस्, प्रोभिन्सले गर्नुपर्ने परियोजना होस्, राज्यले, जिल्लाले दिनु गर्नुपर्ने हो, त्यहाँदेखि नगरपालिकाले गर्नुपर्ने होस् वा हामी जस्ता निजी संस्थाहरूले गर्नुपर्ने होस्, एनजिओ आइएनजिओले गर्नुपर्ने होस्, सब लागि परेनन् भने सङ्गठित रूपमा खालि उसले उसलाई खन सोध्ने, उसले उसलाई सोध्ने गर्यो भने त्यो दस्तावेज भोलिको दिनमा पनि अब दुई चारवटा कामहरू गरौँला हामी। अहिले पनि योपालिको यो सांसद विकास कोषलाई त्यसमा भएका केही योजनामा चाहिँ नि त्यसका केही स्रोतहरू लगाउनको लागि मैले ठुलै कसरत गर्नु पर्यो। निर्माण हुने होइन, एउटा दिगो संरचना जसले कि एउटा परिवर्तन ल्याउन सकोस् त्यो ठाउँमा विकासको दृष्टिकोणबाट, त्यति धैर्य छैन हामीमा। आज चाहिँ नि त्यो बुलिङटारको एरियामा चाहिँ नि एउटा कल्चरल भिलेज बनाऊ ताकि एउटा नयाँ डेस्टिनेसन बन्न सकोस्, जसरी कि शाश्वत धाम बन्यो। वर्षौँदेखि चाहिँ नि यो अदुवा प्रशोधनको कुरा चाहिँ नि सबले गरेर हिँडेको देखेँ। एउटा त्यो अदुवा प्रशोधनलाई एउटा कोअपरेटिभको माध्यमबाट एउटा कारखानाको रूप दिन सकौँ भन्ने त्यो प्रस्ताव हामीले त्यसमा राखेका थियौँ। म पनि आफ्नो तर्फबाट प्राविधिक एवं फाइनेन्सियल पर्सनल पनि गर्छु, अलिकति त्यहाँबाट पनि आओ, जनसहभागिताको प्रश्न हो। खालि एकजना बिनोद चौधरीले गर्दैमा यो विकास, यो जिल्ला चाहिँ नि नेपालको चाहिँ नि नमुना जिल्ला बन्दैन, उद्योग ग्राम बन्न सक्छ, शाश्वत धाम बन्न सक्छ। यसले 3 जना आएका रहेछन् होइन। हामीलाई चाहिँ नि यस्ता किसिमका सामाजिक हामी नभनौँ, तपाईँ हामीलाई त छ नै, त्यसैले हामी यहाँ उपस्थित छौँ। एक तब्का यो उपस्थितिले नै देखाउँछ, मलाई त्यसको दुःख पनि छैन होइन। त्यो निश्चय पनि यो अगाडि बढ्छ। यो एक वर्षमा एकैचोटिमा हुने होइन, तर क्रमशः परिवर्तन हामी देख्छौँ, देख्न सक्छौँ। त्यसको लागि हामीले यो पार्टी ऊ पार्टी, यसको पछाडि किन लाग्ने, उसको पछाडि किन लाग्ने, यसको खुट्टा तान्नुपर्छ है, यसले केही गर्यो भने त भोलि चुनावमा तलमाथि पर्ला भन्ने जस्ता कुराबाट यदि अलिकति हामीले आफूलाई विशुद्ध राख्न सक्यौँ भने चाहिँ निश्चित पनि भन्छौँ। साथीहरू आउनु भएको छ नवलपुर उद्योग सङ्घका, बाटोमै भेट्नुभयो पर्यो भन्नुभयो। मैले भने अब तपाईँहरूसँग मेरो जीवनै यो क्षेत्रमा बित्यो, कहिले उद्योग वाणिज्य महासङ्घ, कहिले उद्योग परिसङ्घ, तपाईँहरूसँग नमिले कहिले गर्ने, तर तपाईँहरूले पहिला मलाई एउटा प्रमिस गर्नुहोस् भने मैले त्यो नवलपुर विकास अवधारणामा भएका उद्योग, व्यापार र रोजगारीमूलक जति कार्यक्रम छन् त्यसको अनरसिप म लिन्छु भनेर भन्नुहोस् भने मैले ऊ हाँसिराख्नु भएको छ उहाँ। होइन, म तपाईँको साथमा उभिन्छु, त्यो त मैले भनिसकेँ, यो सार्वजनिक रूपमा फेरि भन्दैछु म अहिले। कसले गर्न सक्छ त त्यसमा साँचेको त्यो प्रोग्राम्सहरू? त्यस्तै गरिकन हरेक त्यसमा चाहिँ समेटेका हाम्रा क्षेत्रको चाहिँ नेतृत्व कुनै न कुनै संस्थाले लिनुपर्दछ। अध्यक्षज्यू, म यो कुरा यहाँलाई पनि अनुरोध गर्न चाहन्छु, मेरा आदरणीय नेपाली कङ्ग्रेसका सभापतिज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। जिल्ला समन्वय समिति, उहाँलाई त मैले अनुरोध गरि नै सकेँ कि तपाईँकै अफिसमा एउटा अफिस खोल्नुहोस्, हामी त्यसमा जोइन गर्छौँ। त्यसको काम चाहिँ नि खालि यही विकासको अवधारणा, यही विकासको रोड म्यापलाई पछ्याइरहने होस्, कसैलाई पनि सुत्न नदिने होस्, के के काम कसले गर्यो त गर्यो कि गरेन भन्ने कुरा होस्, हामीहरू जस्ता मान्छेहरूलाई, जनप्रतिनिधिहरूलाई झकझकाइरहने होस्। त्यो पनि अगाडि बढाउनुपर्छ है सभापतिज्यू। अहिले मैले योपालि फेरि मिटिङ गरौँला हाम्रो एलडिओलाई पनि राखेर भन्ने सोचेको थिएँ, उहाँ हुनुहुन्न रहेछ अहिले। ए, आउनु भएको छ खै? ए।
बोलाएर हाम्रो आवर्ती योजना छँदैछ। सबै छिमेकी ग्रुप थियो त्यहाँ छवटा छिमेकी ग्रुपलाई हाम्रो किताबको आधारमा प्रदेश प्लानिङमा चाहिँ त्यसको लिङ्केज गरौँ भनेर हामीले सुनायौँ र मेरो ग्रुपको चाहिँ मैले हुबहु 60%को किताबबाट।
ए ल, गजब, ल धन्यवाद। यो कुनै असम्भव कुरो छैन। नवलपुर साँच्चीकै यो मुलुकको एउटा नमुना जिल्ला बन्न सक्छ। त्यसमा हामी सबै लागौँ, सबले आफ्नो तर्फको आफ्नो भागको काम चाहिँ हामीले जिम्मा लियौँ भनेर अनुरोध गर्दै यो अब सुरु भएको यो क्याम्प 500 मानिसमा मात्र सीमित नरहोस् र यसले पर्मानेन्ट एउटा रूप लिन सकोस्, एउटा स्थायी चाहिँ यसले एउटा रूप लिन सकोस्। र यो जसरी कि धरान चाहिँ कुनै कुराको लागि परिचित छ, चितवन कुनै कुराको लागि राष्ट्रमा नै परिचित छ मेडिकल फिल्डमा, त्यस्तै गरिकन नवलपुर चाहिँ यो विकलाङ्गता विरुद्धको हाम्रो यो लडाइँ र क्रान्तिको यो एउटा प्रमुख केन्द्र बन्न सकोस्। यही नै चाहिँ एउटा विश्वास, एउटा चाहिँ अनुरोध र प्रतिबद्धताका साथ म बिदा हुन चाहन्छु। यहाँहरूलाई फेरि एकचोटि धन्यवाद दिँदै।